हेलो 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 साथीहरू, नमस्कार। स्वागत छ यहाँहरूलाई मेरो यो अर्को एकदमै उत्कृष्ट नयाँ भिडियोमा। आज म तपाईँहरूलाई एउटा यो लेभलबाट यो लेभलमा पुग्नको लागि केही आफूले जानेको, बुझेको र भोगेको कुरा गर्न चाहन्छु है त। थोरै लेखेरै बताउन चाहन्छु म यहाँहरूलाई। हामीसँग धेरै समय छैन, समय एकदमै कम्ती छ। समय कम्ती नै हुन्छ क्या नबुझ्नेको लागि चाहिँ है, किनभने अब लाइफमा धेरै कुराहरू बुझिँदैन, नबुझेको कारणले गर्दाखेरि हरेक कुरा कम्ती लाग्छ। तर पनि समय चाहिँ कस्तो कुरा भन्नुहुन्छ भने नि, 24 आवर्स छ क्या हामीसँग। जुन 24 आवर्स समय छ नि, यसको गति, यसको हरेक कुरा, यो समय गतिशील हो, सबैलाई थाहा छ। र यसको जुन चल्ने सिस्टम छ यो ब्रह्माण्डमा कहिले पनि बदलिँदैन। यो समयको जुन चल्ने सिस्टम छ यो कहिले पनि बदलिँदैन क्या। सिर्फ को बदलिन्छ भने तपाईँ, म, हामी बदलिन्छौँ यो समय अनुसार। अब समय हेर्नुहोस् न, पहिला पहिला अब सत्ययुग थियो, ढुङ्गे युग थियो, कलियुग आयो, त्रेतायुग, विभिन्न प्रकारको युगहरू चेन्ज हुँदै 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 आएको छ। तर यो समय कहिले पनि चेन्ज भएको छैन क्या। युग चेन्ज भएको हो, मान्छे चेन्ज भएको हो, दुनियाँमा धेरै कुराहरू चेन्ज भएका हुन्, तर यो समय कहिले पनि चेन्ज भएन, कहिले पनि चेन्ज भएन। अब हेर्नु न, यही 24 घन्टामा कोही मान्छे मतलब एकदमै ठुलो करोडौँको मालिक छन्। यही 24 घन्टा, यही 24 घन्टा युज गरेर मान्छे करोडौँको मालिक पनि छन्। अब हेर्नुहोस् त, कोही यही 24 घन्टा काम गरेर सिर्फ 10,000को सेलरीमा पनि आफ्नो जीवन बिताइरहेको छन् क्या। अब तपाईँ कस्तो मान्छे हो? अब यही 24 घन्टामा तपाईँ करोडौँको मालिक बन्दै हुनुहुन्छ या यही 24 घन्टामा तपाईँ सिर्फ 10,000को मात्र मालिक हुनुहुन्छ? यो कुराहरू कस्तो लाग्दैछ तपाईँहरूलाई? आफूले आफूलाई विचार गर्नुहोला है। समय सबैसँग 24 घन्टै छ। अलिकति समयलाई नै हामी फोकस गर्छौँ क्या, समयलाई नै फोकस गर्छौँ। अब तपाईँसँग भएको 24 घन्टा हो नि, अब 24 घन्टामा अब तपाईँले विगतमा के के गर्नुभयो, कसो गर्नुभयो, तपाईँले कुन हिसाबले आफ्नो समयलाई सेट गर्नुभयो होइन, आफ्नो समयलाई कुन हिसाबले म्यानेजमेन्ट गर्दै अहिलेसम्म आउनु भएको छ। अब मानौँ तपाईँ अहिले 25 इयर्सको हुनुहुन्छ, YEARS, तपाईँको उमेर चाहिँ 25 इयर्स छ क्या अहिले मानौँ। अब तपाईँ 25 इयर्समा चाहिँ अब तपाईँ कुनै अब अथवा नेपालमा होइन अथवा आउट कन्ट्री, नेपालमा अथवा आउट कन्ट्रीमा जहाँसुकै हुनुहुन्छ, तपाईँसँग 24 घन्टा त 24 घन्टै छ। अब 24 घन्टामा तपाईँले अब कुनै साथीहरूको ड्युटी 9 घन्टाको हुन्छ होइन, 9 आवर्सको हुन्छ, कसैको 12 घन्टाको हुन्छ, कसैको अब 12 प्लस 2 पनि हुन्छ, कसैको 8 प्लस 4 पनि हुन्छ। 12 प्लस 2 14 घन्टा हो होइन, 14 घन्टा। अब 8 प्लस 4 फेरि 12 घन्टा, यस्तै यस्तै हुन्छ है ड्युटीको टाइम भनेको। अब हरेक कुरामा आफ्नो ड्युटीको टाइमलाई घटाइदिनुहोस् क्या। जस्तै 24 घन्टामा तपाईँले अब म्याक्सिमम् म 12 घन्टा कुरा गर्छु क्या, किनभने धेरै साथीहरू ओटी सोटी गरेर के के गरेर 12 घन्टा त काम गर्नुहुन्छ म्याक्सिमम्, मतलब जब गर्नुहुन्छ 12 घन्टाको। अब सिधै 24 घन्टामा 12 घन्टा घटाउँदा कति भयो? सिधै 12 घन्टा बच्यो, हो कि होइन? यो तपाईँको नेट टाइम हो। अब यही टाइममा तपाईँले सबै कुरा भ्याउनु पर्नेछ है। 12 घन्टामा तपाईँले सबै कुरा आफ्नो बचेको समयलाई भ्याउनु पर्नेछ। अब 12 घन्टामा कोही साथीहरू चाहिँ 8 घन्टा पनि सुत्नुहुन्छ होइन, कोही साथीहरू 6 घन्टा पनि सुत्नुहुन्छ। अब डिपेन्ड गर्छ तपाईँमा ममा कति घन्टा सुत्ने होइन। यदि अब समयलाई बुझिन्छ भने त्यही हिसाबले गरिन्छ।
हो कि अब 12 घन्टामा 8 घन्टा घटाए कति हुन्छ भन्नुहोस् त? 8, 9, 10, 11, 12, 4 घन्टा बच्छ, हो कि होइन? 12मा 8 घटाउँदाखेरि हामीसँग 4 घन्टा मात्रै बच्छ, 4 आवर्स। सुतेर अब हेर्नु है, सुतेर पनि 4 घन्टा त बच्छ नि त। मतलब यो सुत्नुभन्दा अगाडिको बचेको टाइम हो क्या यो, तपाईँ सुत्नुभन्दा अगाडि बचेको टाइम हो। यही 4 घन्टाले तपाईँको लाइफ चेन्ज गर्छ। तपाईँलाई 24 घन्टा चाहिँदै चाहिँदैन। 24 घन्टा तपाईँले कुनै पनि ठाउँमा दिन पनि सक्नुहुन्न। तपाईँलाई चाहियो नि त स्पेस चाहियो। यही 4 घन्टामा तपाईँले लाइफ चेन्ज गर्न सक्नुहुन्छ यदि टाइमलाई बुझ्नुभयो भने क्या। अब तपाईँले अझै 4 घन्टाभन्दा बढी पनि म मेरो लाइफको लागि बढी खर्च गर्छु भन्यो भने तपाईँले 8बाट यहाँनिर 2 घन्टा 1 घन्टा मेकअप गर्न सक्नुहुन्छ, हो कि होइन? यही 8 घन्टामा चाहिँ तपाईँले अब म 6 घन्टा मात्रै सुत्छु, अरू 2 घन्टा म यहाँनिर थप्छु भने यहाँ तपाईँले 6 घन्टा पाउनुभयो नि त। यहाँ 2 घन्टा थपेर तपाईँले 6 घन्टा, यहाँ 6 घन्टा पुऱ्याउनु भयो क्या। त्यो तपाईँको लाइफमा तपाईँको कति भ्यालु छ, मतलब मेरो लाइफलाई अगाडि बढाउनुको लागि मेरो कतिको भ्यालु छ त्यसले डिपेन्ड गर्ने हो। यो टाइमहरू निकाल्ने गर्ने बढाउने घटाउने तपाईँको कन्ट्रोलमा छ क्या, अरू कसैले पनि तपाईँलाई रोक्दैन त्यो गर्नको लागि। जस्तै अब म के गर्छु भन्नुहुन्छ भने मसँग पनि 24 आवरै छ होइन, मसँग पनि 24 आवरै छ। अब म चाहिँ 9 घन्टाको ड्युटी गर्छु, एक्जाम्पल होइन रियल भनिरहेको छु है, 9 आवर्सको ड्युटी गर्छु। 9 our duty गरिसकेपछि मसँग कति बज्यो भन्नुहोस् त? 12, 9, 10, 11, 12, 13, 14, 15 घन्टा बच्छ क्या मसँग, 15 घन्टा बच्छ मसँग टाइम। अब हेर्नु है, अब 15 घन्टा, 15 घन्टाको समय बच्छ क्या मसँग चाहिँ। यो कुरालाई म मेटेँ है, अब यो कुरालाई ध्यान दिनुहोस् है, मसँग बचेको टाइमलाई मैले कसरी युटिलाइज गर्दैछु प्रेजेन्टमा क्या। मैले न पास्टको कुरा गरेको छु न फ्युचरको कुरा गरेको छु, मैले प्रेजेन्टको टाइम, प्रेजेन्टको कुरा गरेको छु है त। 15 घन्टामा म मेरो सुत्ने टाइम पछाडि क्या, सुत्ने टाइम म कहिले पनि अगाडि हिसाब गर्दिनँ, सुत्ने टाइम भनेको बचेको टाइम मेरो। अब 15 घन्टामा म 10 घन्टा, 10 आवर्स, 10 घन्टा चाहिँ नेट म फिल्डमा हुन्छु। यो मेरो रियालिटी हो, अहिले प्रेजेन्टमा यो मेरो रियालिटी हो। 15 घन्टामा म 10 घन्टा फिल्डमै हुन्छु क्या, मसँग बचेको 15 घन्टामा 10 घन्टा फिल्डमै हुन्छु। अब 10 घन्टामा बाँकी कति बच्यो? 5 घन्टा मात्रै छ मसँग सुत्ने टाइम, मतलब 5 घन्टा म रुममा फर्किने टाइम। अब कहिलेकाहीँ त यो पनि हुँदैन, रियल कुरा गरिरहेको छु है। तपाईँहरू आफ्नो लाइफलाई के सोच्नुहुन्छ, कसरी समयलाई कन्ट्रोल गर्दै हुनुहुन्छ तपाईँहरूको हातमा छ त्यो। र मैले चाहिँ के गर्दैछु भने मसँग 5 घन्टाको टाइम छ, 10 घन्टा मैले बाहिर फिल्डमै भ्याइसकेँ, एनी how म भ्याउँछु प्रेजेन्ट टाइममा। मसँग 5 घन्टा छ, 5 घन्टा पनि तपाईँको म रुममा पुगेर अब बाहिर बाहिर यो फिल्डमै हिँड्दाखेरि म सबै कुरा भ्याउँछु क्या, खाना खाने यताउता अग्रम बग्रम कुराहरू म 10 घन्टामै भ्याउँछु। रुममा कहिलेकाहीँ चाहिँ खाना खाइन्छ, नभए म्याक्सिमम् बाहिरै खाइन्छ। त्यस्तै 5 घन्टामा पनि तपाईँको 1 घन्टा, 5 माइनस 1 कति हुन्छ? 4 घन्टा मात्रै बच्यो नि त। अब 4 घन्टा छ सुत्ने टाइम, 1 घन्टा हेर्नु, यो 1 घन्टा मसँग सुत्नुभन्दा अगाडि क्या, बिफोर स्लिप, यो 1 घन्टा छ नि सरहरू, जति पनि हेर्दै हुनुहुन्छ, के कुरा बुझ्नुभयो बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अनि मलाई पर्सनल्ली भेटेर पनि यो विषयमा हामी कुराकानी डिस्कस गर्न सक्छौँ। तर यो 1 घन्टाका बिफोर स्लिपको 1 घन्टाले मेरो यो 4 घन्टा, यो 10 घन्टा होइन, यो 15 घन्टा, यो 24 घन्टा भन्दा पनि बेटर रिजल्ट ल्याउँछ। यति 1 घन्टाले क्या, सुत्नुभन्दा अगाडिको 1 घन्टाले मेरो पुरै भोलिपल्टको दिन, आगामी दिनहरूलाई बेटर बनाउँछ। कसरी? किनभने म यसमा यो 1 घन्टामा धेरै प्र्याक्टिस गर्छु क्या, भिजुअलाइजेसन होइन, त्यसपछि मेनिफेस्टेसन, त्यसपछि तपाईँको यसमा आउँछ भिजन बोर्ड, एक घन्टामा हेर्नुहोस् है, यसमा आउँछ ड्रिम बोर्ड, यही एक घन्टामा। अनि लास्टमा सबै कुरा यो चाहिँ एक्टिभ भएर गर्ने। अब सुत्ने बेलामा, त्यस पछाडि फेरि सुत्ने बेलामा पनि मसँग 15-20 मिनटको टाइम त हुन्छ, त्यो बेलामा पनि म ध्यान गरेर सुत्छु, फोकस गरेर सुत्छु। कुनै पनि कुरा आफ्नो ड्रिमलाई, आफ्नो सपनालाई, आफ्नो लक्ष्यलाई, आफ्नो जोस जागर आफूसँग भएको कुरालाई म ग्रेटिट्युडको साथमा चाहिँ फिल गरेर म 20 मिनटभित्रमा सुत्छु। अब हेर्नु त, मसँग नेट 4 घन्टा छ। यो 4 घन्टामा पनि हेर्नुहोस् है, जस्तै रातिको 12 बजे सुतेँ भने बिहान फेरि 1 2 3 4, 4 बजे होइन, कहिलेकाहीँ त 3:30मै उठिदिन्छु म, 3:30 एएममा। हेर्नुहोस् त, 4 घन्टा पनि पुरा सुत्दिनँ म, 3.5 घन्टा मात्र सुत्छु कहिलेकाहीँ। कहिलेकाहीँ त यस्तो अवस्था पनि छ, 1 घन्टा मात्र सुतेको पनि अवस्था छ, त्यस्तो पनि दिन छन्, कहिलेकाहीँ नसुतेका पनि दिन छन्। त्यो तपाईँमा डिपेन्ड गर्छ क्या, तपाईँले कतिको कन्ट्रोल गर्नुभएको छ, तपाईँमा कति त्यो डेडिकेसन छ, कति त्यो तपाईँसँग त्यो जोस छ, कति तपाईँसँग चाहिँ त्यो जुनुन छ क्या, तपाईँमा डिपेन्ड गर्छ। म चाहिँ यसरी आफ्नो डेली रुटिनलाई चाहिँ अहिले गर्छु, युज गर्छु। यो 24 आवर्सलाई मैले कति कुराहरू गर्दै रहेछु हेर्नुहोस् त, मतलब हरेक सेकेन्ड सेकेन्ड मिनट मिनटलाई म चाहिँ युज गर्छु। जस्तै अब तपाईँ भन्नुहोला सेकेन्डले के होला, अरे सर 1 सेकेन्ड बचाउनुहोस् त, 1 सेकेन्ड, 1 सेकेन्ड तपाईँले 1 वर्षसम्म बचाउनु भयो भने कति बच्छ होला, कति घन्टा, कति महिना, कति दिन बच्छ होला, आफै हिसाब गर्नु। म यसको एन्सर दिँदिनँ क्या अहिले। तपाईँले 1 सेकेन्ड मात्र के, एक एक सेकेन्ड मात्र बचाउनु भयो भने 1 वर्षमा तपाईँको कति बच्छ त्यो तपाईँ क्यालकुलेट गर्नु होला है। मेरो क्वेसन यो मेरो क्वेसन, it's my question है। तपाईँ 1 सेकेन्डले के हुन्छ भन्नुहुन्छ नि, ल यो हिसाब गर्नु क्या, 1 सेकेन्ड बचाउनुहोस् क्या दिनमा, अथवा जसरी पनि तपाईँ दिनको 1 सेकेन्ड बचाउनुहोस् र 1 वर्षसम्म बचाउनुहोस् र हिसाब गर्नुहोस् 1 सेकेन्डले के हुन्छ। अब यही 1 सेकेन्ड तपाईँले 2 वर्ष बचाउनुहोस्, यही 1 सेकेन्ड तपाईँले 3 वर्ष बचाउनुहोस्, 3 वर्षसम्म भने अब यही 1 सेकेन्डलाई तपाईँ 10 वर्षको क्यालकुलेट गर्नुहोस् अनि हिसाब गर्नुहोस् 1 सेकेन्डले के चाहिँ हुँदैन, 1 सेकेन्डले के चाहिँ हुँदैन अनि हिसाब गर्नु क्या। 1 सेकेन्डको नभए तपाईँले घन्टौँसम्म तपाईँले व्यर्थ पारिरहनुहुन्छ, कहिलेकाहीँ घन्टौँ समय तपाईँले व्यर्थै फालिराख्नुहुन्छ, 1 सेकेन्डले के हुँदैन होला। यही कुराहरूलाई नै मैले डिस्क्राइब गरेँ आजको दिनमा है। तपाईँहरूले के बुझ्नुभयो, कति बुझ्नुभयो त्यो तपाईँहरूमै डिपेन्ड गर्छ होइन। मेरो भिडियो हेरेर तपाईँले आफ्नो समयलाई चाहिँ युटिलाइज गर्दै हुनुहुन्छ, के सिक्दै हुनुहुन्छ आफ्नो जीवनलाई बढाउनको लागि, आफ्नो भ्यालुलाई बढाउनको लागि भने त्यो तपाईँमा डिपेन्ड गर्छ। एकचोटिमा बुझ्नु भएन भने 10 चोटि पनि हेर्न सक्नुहुन्छ होइन। मोर भिडियोहरू, मोर इन्फर्मेसनको लागि मलाई सब्सक्राइब गर्नुहोला। यो मेरो फाइदाको लागि होइन, तपाईँको फाइदाको लागि गर्नुहोस्। कुनै पनि काम गर्नुहुन्छ नि आफ्नो लागि गर्नुहोस्। यो कसैलाई फाइदा हुन्छ अथवा कसैलाई नाफा हुन्छ, कसैलाई घाटा हुन्छ, त्यो कहिल्यै पनि नसोच्नु। तपाईँले लाइफमा त्यो कहिले पनि नसोच्नु। जे गर्दै हुनुहुन्छ र जे गर्न चाहँदै हुनुहुन्छ त्यो तपाईँको लागि हुनुपर्छ, तपाईँकै फाइदाको लागि हुनुपर्छ, तपाईँकै सक्सेसको लागि हुनुपर्छ है। आजको लागि यति नै भन्न चाहे। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, नबुझेको कुरा कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनलाई कहिले पनि कम्प्रोमाइज नगर्नुहोला। Do not hesitate for the information or comment, okay? प्रतिक्रिया दिनलाई कहिले पनि नबिर्सिनु, हरेक कुराको प्रतिक्रिया दिनु। म नेगेटिभ पोजिटिभ दुइटैलाई लिन्छु र के सुधार्नु पर्ने छ त्यसलाई सुधार्छु, के अझै बढाउनु पर्ने छ त्यसलाई बढाउँछु। र हजुरहरूको कमेन्ट, हजुरहरूको लाइकले मेरो हिम्मत, जोस, जागर अझै धेरै बढ्नेछ र तपाईँहरू सामु चाहिँ म हमेसा सधैँ प्रकट भइरहनेछु। त्यो मोटिभेसनको लागि पनि तपाईँहरूले मलाई फलो गर्नुहोला।
लाइक गर्नुहोला, सब्सक्राइब गर्नु, त्यसपछि बेल आइकनमा अल भनेर दबाउनु, ताकि मैले कुनै पनि एउटा अपडेट दिँदाखेरि सबैभन्दा पहिला तपाईँकै मोबाइलमा आओस्, त्यसको नोटिफिकेसन चाहिँ तपाईँले हेर्ने बित्तिकै तपाईँकै मोबाइलमा आओस् र त्यो इन्फर्मेसनबाट तपाईँ वञ्चित हुन नपरोस्। त्यसको कारण तपाईँले बेल आइकनमा दबाएर अल नोटिफिकेसनमा एक्टिभ गर्नुहोला। हस् त, नमस्कार। म हरि विष्ट हजुरहरूको माझबाट अहिलेको लागि ओझेल पर्न चाहन्छु। फेरि फेरि पनि हामी भेट्दै गर्नेछौँ, सुन्दै गर्नेछौँ, एकअर्काले सपोर्ट गर्दै गर्नेछौँ। तपाईँ अगाडि बढे मेरो खुसी अगाडि बढ्नेछ, तपाईँ भोलि सक्सेस भए मेरो खुसी अगाडि बढ्नेछ। तपाईँको उपस्थिति हुनुपर्छ है। जे कुरा गर्नको लागि पनि मलाई तपाईँ चाहिन्छ। तपाईँहरू अघि बढेको हेर्न चाहन्छु सबैजना, किनभने यो दुनियाँ जस्तो सोचिन्छ त्यस्तै देखिन्छ। त्यही भएर तपाईँ आफ्नो सोचलाई बदल्नुहोस्, तपाईँको लाइफ आफै बदलिँदै जानेछ। हस्, नमस्कार। Thank you very much. Wish you all the best. Go for the top.